प्रधानमन्त्री बालेन्द्र शाहले गरे मुक्तिनाथको दर्शन। सातै प्रदेशमा अटिजम भएका बालबालिकाका लागि आवासीय विद्यालय खोलिने मन्त्री सस्मित पोखरेलको दावी। जनकपुरमा अतिक्रमित 7वटा पोखरीको डिलमा डोजर चलाइयो, 65 घर टहरा भत्काइयो। गृह मन्त्रालयमा 3 वर्षीय गरिमा चौधरीको हत्या प्रकरणमा आमा बुबासँग छलफल सुरु। देशव्यापी सूचना महामार्ग निर्माण गरिने, इन्टरनेट शुल्क घटाइने। तत्काल अर्थ मन्त्रालयबाट थप बजेट नमागी हेटौडा कपडा उद्योग सञ्चालन गर्छौं, मन्त्री यादवले भनिन्। ट्राफिक नियम पाठ्यक्रममा राख्नु, राइड सेयरिङ कानुन शीघ्र। आधार क्षेत्रमा श्रम संस्कृतिको मिसन, मुख्यमन्त्री जित्ने। सुदूरपश्चिम प्रदेशमा 4 मुख्यमन्त्री र 38 सांसद मन्त्री बने, 9 सांसदले पाएनन् अवसर। बारामा 3 वर्षीय गरिमा मृत्यु प्रकरण घटना घटेको 5 दिनपछि पक्राउ परेकाको घरमा खान तलासी। डाक्टर राजेन्द्र प्रसाद विमलको 79 वर्षको उमेरमा साउन 25 गते राति निधन। 75 वर्ष अघि विदेशीले देखेको रहस्यमय नेपाल अहिले यस्तो। खुसीपुर अस्पतालको हाजिरी प्रकरणमा सतर्कता केन्द्रको ध्यानाकर्षण। मोटरसाइकल अनियन्त्रित भएर पोल र बसमा ठोकिँदा रूपा विकको मृत्यु। प्रदीप गिरीबारे गगनले भने उहाँ आलोचना र समर्थनको अतिवाद भन्दा पर हुनुहुन्थ्यो। सरकार र दुर्गा प्रसाई नेतृत्वको महाअभियान बीच 14 बुँदे सहमति। बाराको सिमरा हत्या गरिएकी 3 वर्षीय गरिमा चौधरीका आमा बुबा सरकारसँग छलफल गर्न पुगे। प्रदीप गिरीको स्मृतिमा निबन्ध पुरस्कारको घोषणा। हामी नेतृत्व परिवर्तन गर्ने पक्षमा छैनौं, शंकर पोखरेलले भने। जोरपाटीको मन्दिर परिसरमा एक पुरुष मृत अवस्थामा भेटिए। वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै ठगी गर्ने नबिल लामा र रमेश रिउले पक्राउ। स्याङ्जामै पहिलो पटक अर्जुन चौपाटीबाट सुरु भयो करदाता सेवा। स्याङ्जामै पहिलो पटक अर्जुन चौपाटीबाट सुरु भयो करदाता सेवा। काठमाडौँ महानगरपालिकाले सोध्यो 92 निजी विद्यालयलाई स्पष्टीकरण। गरिमा चौधरीका आमा बुबासँग छलफलमा कानुन मन्त्री सोभिता गौतम पनि जोडिन्। बलात्कार जस्ता जघन्य अपराधमा कडा सजाय माग गर्दै अनिश्चितकालीन धरना। शिक्षक महासंघले तत्कालका लागि विद्यालय कर्मचारी पारिश्रमिक मासिक 5000 रुपियाँ वृद्धि गर्ने मन्त्री परिषदको निर्णयपछि नेपाल विद्यालय कर्मचारी परिषदले आन्दोलनका कार्यक्रमहरू स्थगित। अध्यक्षसँग सम्बन्ध बिग्रिएको छैन, पार्टीभित्र कुनै गुटबन्दी छैन, शंकर पोखरेलको जिकिर। नेपाली कम्युनिस्ट पार्टीकी नेत्री पम्फा भूषालले पार्टीभित्र बनेका अत्याधिक ठूला जम्बो कमिटीप्रति असन्तुष्टि। 3 वर्षीय गरिमा चौधरीको हत्या प्रकरणमा दोषीलाई कारवाही गर्न उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको माग। पोखरा नजिकैको अस्ताम गाउँमा प्रधानमन्त्री बालेन्द्र शाहको अप्रत्याशित भ्रमणले स्थानीय बासिन्दामा खुसी र कौतूहलता। चीनले चन्द्रमाको दक्षिण ध्रुवमा रहेको घाम नलाग्ने खाल्डोमा पानीको हिउँको मात्रा, स्वरूप र पहुँचबारे पत्ता लगाउन चाङ्गी 7 मिसन सुरु। नेपालमा मलेसियाको सिन्डिकेट, 25 मेन पावरले मात्रै श्रमिक पठाउन पाउने। चितवन र मकवानपुरका मौरीघारमा विनाशकारी सानो खपेटे किराको संक्रमण। एमाले कमजोर भए देश कमजोर हुन्छ, अध्यक्ष केपी शर्मा ओलीले भने। काठमाडौँ महानगरपालिकाद्वारा 92 निजी विद्यालयको अनुमति रद्द गर्ने प्रक्रिया सुरु। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एक लाइक र एक सेयर अवश्य गरिदिनुहोला र आफ्नो विचारमा लागेका कुरा हाम्रो भिडियोको कमेन्ट बक्समा पक्कै पनि छाड्नुहोला। आउनुहोस् अब लागौँ आजका मुख्य समाचारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाहले आज साँझ पवित्र धार्मिक स्थल मुक्तिनाथको दर्शन गरेका छन्। शुक्रबार काठमाडौँबाट निजी भ्रमणमा निस्किएका प्रधानमन्त्री शाह दिउँसो 3 बजे बेनी जोमसोम सडक मार्ग हुँदै मुस्ताङको जोमसोम आइपुगेका थिए। बेनी जोमसोम सडक मार्ग हुँदै मुस्ताङ आएका प्रधानमन्त्री शाह घरपाजुङ 3 स्थित पुथाङ एयरपोर्टको होटल ओम्स होममा बसेका थिए। सडक मार्ग हुँदै मुस्ताङ आएका प्रधानमन्त्री शाह होटल ओम्समा 3.5 घण्टा आराम गरी मुक्तिनाथ दर्शनका लागि प्रस्थान गरेका थिए। जिल्ला प्रहरी कार्यालय मुस्ताङका सूचना अधिकारी सन्तोष बस्यालका अनुसार प्रधानमन्त्री शाहले शनिबार साँझ मुक्तिनाथको दर्शन गरी जोमसोम फर्किएका छन्। मुक्तिनाथ विकास समितिका व्यवस्थापक दिनेश भूषालले प्रधानमन्त्री शाह शनिबार साँझ 7:30 बजे मुक्तिनाथ मन्दिरमा प्रवेश गरेका थिए। व्यवस्थापक भूषालका अनुसार प्रधानमन्त्रीले साँझ 8 बजेसम्म मन्दिरमा रहेर पूजा अर्चना गरेका थिए। आउनु सब लागौँ अर्को समाचारतर्फ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले अटिजम भएका बालबालिकाहरूका लागि सातै प्रदेशमा छिट्टै आवासीय विद्यालय स्थापना गर्ने सरकारले आवश्यक तयारी गरिरहेको बताएका छन्। अटिजम तथा न्युरोडाइभर्सिटी भएका बालबालिकाका लागि शैक्षिक कार्यक्रम सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2083 का विषयमा छलफल गर्न कैलालीको धनगढीमा आयोजित कार्यक्रममा उनले बजेट समेत विनियोजन भइसकेको जानकारी दिए। विद्यालय सञ्चालनका लागि ढाँच तयार गर्न छलफल भइरहेको बताउँदै मन्त्री पोखरेलले विद्यार्थी र अभिभावकलाई सँगै राखेर पढाइ, थेरापी, अन्य रचनात्मक गतिविधि सञ्चालन गरिने स्पष्ट पारे। उनले भने, सरकार गठन हुने बित्तिकै अटिजम भएका बालबालिकाका लागि देशका सातै प्रदेशमा एउटा एउटा आवासीय विद्यालय स्थापनाको घोषणा गरिसकेका छौँ। त्यसका लागि आवश्यक बजेटको व्यवस्था पनि भइसकेको छ। मूलधारको विद्यालयमा भर्ना गर्नु अघि त्यस्ता बालबालिकालाई आवासीय स्वरूप स्वास्थ्य सेवा र शिक्षा दिने गरी मापदण्डको मस्यौदा तयार भएको उनले बताए। पछिल्ला वर्षहरूमा अटिजम भएका बालबालिकाको समस्या विश्वव्यापी स्वरूप बढ्दै गएको भन्दै अब बन्ने शिक्षा ऐन नीति र मापदण्डमा यस विषयलाई समेटिने उनले उल्लेख गरे। यो समस्या सरकारको पहलले मात्रै समाधान नहुने भएकाले सिंगो समाज नै परिचालित हुनुपर्नेमा उनले जोड दिए। कार्यक्रममा प्रतिनिधि सभा सदस्य सरिता महतोले अटिजम भएका बालबालिकालाई बोझका रूपमा नलिई उनीहरूको रुचि अनुसार विकासमा सहयोग गर्नुपर्ने बताइन्। अभिभावकहरूले वडा तहमा हेरचाह केन्द्र, छुट्टै आवासीय विद्यालय, थेरापी केन्द्र स्थापना र अभिभावकका लागि आय आर्जनको व्यवस्था गर्न आग्रह गरे। राष्ट्रिय अटिजम केयर सेन्टर सोसाइटीका अध्यक्ष रमेश बस्नेतले अटिजम भएका बालबालिकालाई अन्य अपाङ्गता भएका बालबालिका भन्दा फरक ढंगले हेरेर समस्या समाधान गर्नुपर्ने धारणा राखे। शिक्षा विभागका शिक्षा अधिकृत दीपक माझीले मस्यौदाका प्रावधानबारे जानकारी दिँदै सरकार समस्या समाधानका लागि क्रियाशील रहेको बताए। आउनुहोस् अब लागौँ अर्को समाचारतर्फ। बाराको सिमरामा बलात्कारपछि हत्या गरिएकी 3 वर्षीय बालिका गरिमा चौधरीका आमा बुबासँग गृह मन्त्रालयमा जारी छलफलका लागि कानून मन्त्री सोभिता गौतम पनि पुगेकी छन्। यसअघिदेखि नै गृह मन्त्रालयमा गृहमन्त्री सुदन गुरुङ सहित गृहमन्त्रीको टोलीले गरिमाकी आमा ममता चौधरी र बुबा मनोज चौधरीसँग छलफल गरिरहेको छ। छलफलमा कृषि मन्त्री गीता चौधरी पनि गृह मन्त्रालयमा छन्। उनीसँगै अब कानून मन्त्री सोभिता गौतम पनि सहभागी भएकी हुन्। यसअघि छलफलका लागि आजै दिउँसो सिमरा विमानस्थलबाट गरिमाका बुबा मनोज र आमा मानवती काठमाडौँ आएका थिए। उनीहरूसँगै केही स्थानीय अभियन्ता पनि आएका छन्। आउनुहोस् अब लागौँ अर्को समाचारतर्फ। बारा सिमरा विरोध र प्रदर्शन देशव्यापी बन्न थालेपछि 3 वर्षीय बालिका गरिमा चौधरीको हत्या भएको स्थान जाँच्न प्रहरीले घर खानतलासी गरेको छ। मंगलबार शव बरामद भए पनि प्रहरीले पक्राउ गरेका प्रोग्रेस चौधरी र सुमन थापा बस्ने घर खानतलासी गर्न मानेको थिएन। स्थानीयले गरिमाको हत्या भएको घर प्रोग्रेसकै रहेको दावी गर्दै खानतलासी गर्नुपर्ने बताउँदै आएका थिए। शनिबार अपराह्न मात्रै प्रहरी हिरासतमा रहेका प्रोग्रेस चौधरीको घरमा खानतलासी गरेको हो। अहिले उक्त घरमा प्रहरीले खानतलासी गरिरहेको छ। मृतक गरिमा प्रोग्रेसको घरमा आउजाउ गरिरहने भएकाले यही घरमा बलात्कार र हत्या भएको र शव व्यवस्थापनका लागि मात्रै शव भेटिएको खाली घरमा पुर्याइएको स्थानीयले आरोप लगाउँदै आएका छन्। गरिमा हराएपछि गत आइतबार नै उनका बुबा मनोज चौधरीले इलाका प्रहरी कार्यालय सिमरामा प्रोग्रेस चौधरी विरुद्ध जाहेरी दिएका थिए। नातामा आफन्त पर्ने मनोज र प्रोग्रेसका छोरी समान उमेरका रहेकाले पनि गरिमा यो घरमा आउजाउ गरिरहन्थिन्। केही समय अघि मनोज र प्रोग्रेसको पारिवारिक झगडा परेकाले रिसैबी साध्न प्रोग्रेसकै आयोजनामा हत्या भएको गरिमाका बुबा मनोजको आरोप छ। प्रोग्रेस सवारी चालक हुन्। उनले चलाउने ना 1 ज 77 77 58 नम्बरको म्याजिक भ्यानका सहचालक सुमन थापाले गरिमाको बलात्कारपछि हत्या आफूले गरेको स्वीकार समेत यसअघि गरिसकेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार सुमन चालक चौधरीकै घरमा बस्ने गरेका थिए। गत आइतबार बिहान करिब 8:30 बजेबाट बेपत्ता भएकी गरिमाको शव घरबाट 200 मिटर नजिकैको एउटा खाली घर कबाडमा पोको पारेर फालिएको अवस्थामा मंगलबार साँझ प्रहरीले फेला पारेको थियो। गाउँको बीचमै रहेको खाली घरबाट दुर्गन्ध आउन थालेपछि स्थानीयले दिएको सूचनाका आधारमा प्रहरीले शव रहेको स्थानमा तालिम प्राप्त कुकुर सहित खोज तलास गरेको थियो। बुधबारबाट सिमरा स्थानीयले आन्दोलन चर्काएपछि शनिबार बल्ल प्रहरीले स्थानीयको माग अनुसार चालक प्रोग्रेसको घरमा खानतलासी गरेको हो। आउनु सब लागौँ अर्को समाचारतर्फ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले लामो समयदेखि बन्द रहेको हेटौडा कपडा उद्योगलाई निरन्तर सञ्चालनमा ल्याउन तत्काल अर्थ मन्त्रालयबाट थप बजेट नमागी उद्योग सञ्चालन गरिने बताएकी छन्। मन्त्री यादवले कानुनी प्रक्रिया मिलाएर औद्योगिक क्षेत्रबाट वर्षौंदेखि उठ्न नसकेको करिब आधा अर्ब रुपियाँ बराबरको भाडा बक्यौता असुल गरिएको रकमलाई हेटौडा कपडा उद्योगको स्तर उन्नति तथा सञ्चालनमा खर्च गर्ने गरी व्यवस्था मिलाउने बताइन्। आज हेटौडामा परीक्षण सञ्चालनमा रहेको कपडा उद्योगको स्थलगत अवलोकन गर्दै मन्त्री यादवले उद्योगलाई अब परीक्षणमै सीमित नराखी नियमित र निरन्तर उत्पादनमा लैजानु पर्ने जोड दिइन्। हाल उद्योगमा 10वटा लुम सञ्चालनमा रहेर कपडा उत्पादन भइरहेको तथा थप 10वटा मेसिन समेत सञ्चालनमा ल्याउने तयारी भइरहेको जानकारी दिएको छ। नेपाली सेनाका प्रतिनिधिहरूले उद्योगमा सम्पूर्ण मेसिन तथा उपकरणको अवस्था परीक्षण तथा निरीक्षण गरिरहेको र सम्भव भएसम्म थप मेसिन सञ्चालनमा ल्याउने गरी काम भइरहेको जानकारी मन्त्री यादवले गराएकी थिइन्। मन्त्री यादवले हेटौडा कपडा उद्योग पुनः सञ्चालनमा ल्याउने कामलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउँदै उद्योगलाई दिगो रूपमा सञ्चालन गर्न नेपाली सेनाको निरन्तर सहयोग आवश्यक रहेको उल्लेख गरिन्। उनले भनिन्, अब हेटौडा कपडा उद्योग निरन्तर सञ्चालन हुनुपर्छ, त्यसका लागि अझै अग्रसर भएर आवश्यक सहयोग गर्न नेपाली सेनालाई अनुरोध गर्दछु। मन्त्री यादवले आफूले दिएको समय सीमाभित्रै उद्योगलाई परीक्षण सञ्चालनमा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको भन्दै नेपाली सेनालाई धन्यवाद समेत दिइन्। नेपालकै सबैभन्दा ठूलो टेक्सटाइल उद्योगका स्वरूपमा हेटौडा कपडा उद्योगलाई हेरिएको र यसमा रहेका सम्पूर्ण मेसिन सञ्चालनमा ल्याउन सके नेपाललाई पर्याप्त मात्रामा कपडा उत्पादन गर्न सक्ने उद्योग मन्त्री गौरीले विश्वास व्यक्त गरिन्। वर्षौंदेखि बन्द अवस्थामा रहेको सरकारी उद्योगलाई पुनः सञ्चालन ल्याउने क्रममा सरकारले आफ्नै स्रोत परिचालन गरी उद्योगको स्तर उन्नति गर्ने मन्त्री यादवको घोषणाले हेटौडा कपडा उद्योगलाई आत्मनिर्भर रूपमा सञ्चालन गर्ने सरकारको योजनालाई थप स्पष्ट पारेको छ। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमाझ हाम्रो देश नेपाल र विदेशका नयाँ र ताजा समाचार ल्याएर तपाईँहरूमाझ म उपस्थित हुने नै छु। अहिलेलाई भने छुटिन्छु। बाई।